This is the only bikini I can wear. Look at this. यो चाहिँ टी-सर्ट माथि बिकिनी। अब आज लास्ट दिन, त्यही भएर रसुलाई अब कतै लैजाऊँ भनेर म मेरो प्रिन्सेस रसुलाई डिज्नील्यान्ड लैजाँदैछु। इस वक्त मैं इनको मामी हूँ because इसका पर्स से जा रहा है भैया। मेरा पर्स से गया। ब्याङ्ककको फेमस डिज्नील्यान्डमा आएको छौँ हामी। यस्तो प्रिटी छ, ओ my God. पट्टायामा हेर्नु घाम लाउँदाखेरिको भ्यू, ओ my God, यस्तो गर्मी भइरहेको छ। हामी यहाँ चप्पल किन्न निस्केको थियौँ होइन, यस्तो क्युट क्युट चप्पल्सहरू लो यहाँ पाउँछ। साइज पाएको थिएनौँ, त्यो भएर यताबाट अर्को पसलमा गएको है। म त कोकोनट वाटर लिएर जान्छु, त्यहाँ बिचमा मेरो एउटा ड्रेस
अहिले जाने
अँ, अहिले गएर गाउँ सकाउनु पऱ्यो। How much? This coconut, how much? 80. Okay. कुन खाने होला? पुन्टु छैन क्युट।
वान, तिमीले के खाने हो?
One coconut.
One coconut, one mango.
Yes.
How much?
Oh my God, गर्मी हेर्नु, पसिना पसिना यस्तो चुरचुर भयो पसिना, तर भ्यू चाहिँ एकदमै वर्थ it. ओइ रसी हेर्न, यहाँ क्यामेरामा झन् कति राम्रो देखेको अहिले त। ओ my God, हिजो पानी परेको थियो, आज घाम लगाइरहेको छ होइन। हेलो फ्यामिली, नमस्ते, जोजोबा, welcome back to my channel. Sawadee from Thailand, Bangkok भन्न लाग्यो क्या। थाइल्यान्डको हामी पटायामा छौँ। सो आज चाहिँ हामी ब्याङ्कक जान्छौँ। अनि जानुभन्दा अगाडि चाहिँ यो बिच, हाम्रो होटलको अगाडि जुन बिच छ, हामी होटल बसेको चाहिँ हो the Beach Waterfront Hotel Pattaya. यो पटाया बिचको ठ्याक्क अगाडि नै छ क्या है। हल्का महँगो छ तर ठिकै लाग्यो, तर पैसा अनुसारको चाहिँ सर्भिस र रुम पैसा अनुसारको चाहिँ लागेन। अभियसली हाम्रो रुमलाई पऱ्यो नेपाली त्यस्तै 7-8 थाउजन्ड होइन, तर त्यो वर्थ it छैन। तर यो मेन ठाउँमा भएको भएर चाहिँ रुम चाहिँ एक्सपेन्सिभ छ, लाइक पैसा चाहिँ एक्सपेन्सिभ छ, न त ठिकठाकै हो, न त खासै त्यस्तो वर्थ it, पैसाको वर्थ it चाहिँ लागेन मलाई यो होटल। ब्याङ्ककमा बसेको हामी बरु 3500 4,000कोमा बसेको थियो, योभन्दा होटल बेटर थियो, सर्भिस पनि एकदमै राम्रो थियो त्यहाँको। त्यहाँ हामीले हाम्रो ठुलो लगेज त्यहाँ छोडेको छौँ। सो ब्याङ्ककमा हामी जुन होटलमा बसेको थियौँ त्यही होटलमै रिटर्न हुन्छौँ कि होइन। अनि यहाँबाट एउटा बस स्टेसन जानुपर्छ, नर्थर्न पटाया बस स्टेसन समथिङ के हो। अनि त्यहाँबाट चाहिँ हामी एकामाई, that means ब्याङ्ककको एकामाई बस स्टेसन, त्यहाँ चाहिँ रोक्नुपर्छ। त्यसै 2 to 3 hours लाग्छ ट्राफिक अनुसार होइन, यहाँ पटायाबाट ब्याङ्कक जान और ब्याङ्ककबाट पटाया जान। सो या बसमा चाहिँ सस्तो पर्छ, ग्र्याबमा गर्नुभयो भने 1500 1800 भाट पर्छ, which is expensive. So बसमा जानु बेटर हुन्छ, आनन्द हुन्छ। अनि आज चाहिँ हामी जान्छौँ पटायामा। हामी 2 रात, 2 नाइट्स 3 डेज जति बस्यौँ अनि रमाइलो भयो। हिजो हामी घुम्यौँ, कता कता घुम्नुपर्ने ठाउँहरू हो घुम्यौँ। अनि आज चाहिँ म हल्का यहाँ यो पछाडि बिच भ्यू कन्टेन्ट बनाएको छु कि होइन। अनि मलाई एकदम बिच मनपर्छ, एकदमै शान्त लाग्छ क्या। I want to stay here forever हुन्छ नि, लाइक बिच एरियाहरूमा। तर काम पनि गर्नु पऱ्यो होइन। अब yeah, I'm wearing this bikini dress है। This is the only bikini I can wear. Look at this. यो चाहिँ टी सर्ट माथि बिकिनी हो है, फेरि डिजाइनवाला हुन्छ नि। यो मैले आफूलाई अर्डर गरेको थिएँ कि ठ्याक्कै है, मैले सिनबाट अर्डर गरेको थिएँ कि म यहाँ आउँदाखेरि ठ्याक्कै सिपमेन्ट पनि भयो। यही पटायामा लाउनको लागि चाहिँ मैले गरेको थिएँ। अब यस्तो हावाहुरी लाग्छ। ओ my God, the view, मेरो कपाल उडायो। हामी चाहिँ यहाँ बस स्टेसन आइसक्यौँ, नर्थेन बस स्टेसन यो पटायाको। अनि हाम्रो चाहिँ 120को छ है। यो चाहिँ यो हामी एकामाई जाने हो, तर यो चाहिँ
डाइरेक्ट जान्छ होला, रोक्दैन कि यहीँबाट सुट गरेर जान्छ।
अँ, डाइरेक्ट जाने भयो भने चाहिँ त्यस्तै 2 घन्टा जतिमा हामी पुग्छौँ। हामी चाहिँ किन त्यहाँ उता गर्मीमा बस्नु त नि भनेर आएको हो। अब यस्तै आधी घन्टापछि चाहिँ हाम्रो बोर्डिङ टाइम हुन्छ। यहाँ पनि अलिअलि काइन्ड अफ प्लेन प्लेन जस्तै भाइब्स आउँछ, तर त्यो स्टेसनहरूमा पनि यहाँको मान्छे प्याक छ, सबै बसबाट ट्राभल गर्नु, किनभने फ्लाइट चाहिँ हुँदैन ब्याङ्कक पटायाबाट, ब्याङ्क टु
अहिले त इमिग्रेसन टाइम पनि लामो छ कि ब्याङ्कक आएको टिकट आइरहेको नि एक दुई दिन अगाडि इमिग्रेसनमा यत्रो भिड माथि घुम्न आएको ब्याङ्कक आएको के।
ब्याङ्कक ए हो, अँ, अहिले
ब्याङ्कक इमिग्रेसनमा यस्तो लामो लाइन छिर्नको के, किनकि अहिले मान्छे कति भिड आएको नि त यो टाइममा।
गाइज, म सनट्यान भएको छु बिचमा, हिजो फोटो सोटो खिचेर म झन् कति गाली भयो है।
पनि केही छैन, no problem. So this is our bus. अब यो चाहिँ अघि आएको भन्दाखेरि चाहिँ कम्फर्टेबल छ। हामी आउँदाखेरि त्यस्तो गाह्रो बसमा आएको थियौँ, म my God. अहिले चाहिँ हामी कम्फी बसमा छौँ। अब 2 घन्टाको सफर सुरु हुन्छ। म चाहिँ सुत्छु आनन्दले है।
म पनि।
Bye bye guys. हामी चाहिँ यहाँ प्युमामा आएको छौँ होइन, ध्रुवको लागि लिमिटेड एडिसनको सुज किन्नको लागि। फोनमा बिजी छ ऊ चाहिँ अहिले Puma.
Lakshmi is in shock and coma right now.
मैं शॉक में एंड कोमा में हूँ because
इसका पर्स से जा रहा है भैया।
मेरा पर्स से गया। 6400 30,000। तुम्हारे तो सब शूज पुराना होता है, ऑलवेज तो खरीदती हो तुम, मेरे एटीट्यूड पर।
नहीं, वो लाइट वाला है।
यो हो, this one फुल ब्ल्याकमा नरहेछ, नत्र ध्रुव लाइक्स फुल ब्ल्याक। ब्याडमिन्टन जिन्दगीमा फर्स्ट टाइम म ब्याडमिन्टन पसल आएँ भाइ। ओके ओके। आज हामी आएको छौँ चाइना टाउन घुम्न लागि। हामी चाहिँ त्यहाँ सेन्ट्रल वर्ल्डमा एउटा दुईवटा सामानहरू लिन थियो। ध्रुवले सुज भनेको थियो अनि ब्याडमिन्टन ऱ्याकेट भन्नुभएको थियो एसजे दाईले। अनि त्यहाँ हेर्दा हेर्दा टाउको दुख्यो, my God. अनि लिएर पनि आइसक्यौँ होइन, यहाँ छ होइन दुइटा। त्यहाँ त्यो मलको त्यो यो स्पोर्ट्सको ठाउँ खोज्न यति ओ my God होइन, भोक लागेर केही खाएको थिएन है। हिँड्दै हिँड्दै गएको होटेलबाट अहिले हिँड्दै हिँड्दै यतापट्टि चाइना टाउनतिर आएको छौँ होइन आज हामी। अनि अब यहाँ चाइना टाउन एक्सप्लोर गर्ने आएबाट चाहिँ आएको थिएनौँ, प्लस हामी आजै हो रिटर्न भएको पटायाबाट। अनि आज यहाँ ब्याङ्ककमा भएको अहिले यो मलमा काम थियो होइन, अनि बसेको छौँ। We have order tom yum soup, त्यो खान्छौँ। अनि यहाँ पेप्सी पनि भइसक्यो अर्डर। अब यहाँ चाहिँ के पानी के स्ट्रसँगै खान्छ भाइ, पानीमा नि स्ट्र दिन्छ, बियरमा पनि स्ट्र दिन्छ।
बियर त स्ट्रसँग खान्छ।
मैले त हिजो त स्ट्रसँग खाइदिएको बियर। गाइज आज पटायाको स्टोरी भन्छु होइन, 2 घन्टामा हामी बसबाट आयौँ होइन, तर त्यहाँ त्यो बस स्टेसनबाट हाम्रो जुन पहिला होटेल बसेको थियौँ त्यही होटेल बसेको क्या होइन। अनि 30 मिनट्स ट्राफिक देखाएको थियो, तर 1 घन्टा आयो भाइ। सेम पटायाबाट अझै छिटो आएको त आज त, ओ my God. तर
यस्तो हामीले किनेको कता अरे चप्पल?
प्लेटिनम मार्केटमा। अनि ट्राफिकले गर्दाखेरि 30 मिनटको बाटो नि यहाँ 1 घन्टा प्लस लाग्यो कि, यस्तो टाउको दुखेको थियो होइन। ओ my God, कुरै नगर्नु आज त के भन्ने। यसरी बारो लगाइदिएको हुन्छ है उनीहरूले। ओके गाइज, अब हाम्रो फुड आएपछि म भेट्छु हजुरलाई। वाटर चिसो यहाँ आइस यसै ल्याइदियो, पेप्सी छ, गर्मी छ त्यही भएर डिहाइड्रेसन एकदमै हुन्छ क्या। ओके, सबै ठाउँभन्दा चाइना टाउनको भाइबै छुट्टै रहेछ गाइस। ओ आयो हाम्रो फुड। ओ ला ला ला, फुड आयो हाम्रो। I will show you guys, खतरा फुड लाग्यो हेर्नु। This is the food guys. यो तमयङ सुप हो, स्पाइसीमा गरिदिनु भनेको थियो। अनि यहाँ नुडल्स पनि आउँछ। यो चाहिँ 400 भाटको, that means 2000 rupees Nepali. Octopus हालिदिउँ। गाइज बाहिर चाहिँ पानी परेर यहाँ भित्र सिफ्ट गरिदिनु भयो होइन सबैजनालाई। बाहिर सिमसिम पानी परेर यसरी ढाकी पनि सक्यो उनीहरू त, यस्तो सुपर फास्ट सिमसिम पानी पनि सबैलाई भित्र लग्यो। पानी पऱ्यो, रेनकोट ल्याएको छैन। अब यो हामी खान्छौँ अनि भेट्छौँ है त चाइना टाउन घुम्ने बेलामा। हामी चाहिँ फुड खाएर निस्क्यौँ, खासै मिठो लागेन, त्यही भएर सबै फुल पनि भ्याउन पाएनौँ होइन। अनि हेर्नुहोस् यहाँ यो चाइना टाउनको भ्यू चाहिँ यस्तो छ। सबै जता जता जुन जुन ठाउँमा जानुहुन्छ हजुरहरू सबैको डिफ्रेन्ट डिफ्रेन्ट भाइब्स छ क्या। खाओसान रोडको डिफ्रेन्ट छ, चाइना टाउनको डिफ्रेन्ट छ, पटायाको डिफ्रेन्ट छ, सबैको डिफ्रेन्ट डिफ्रेन्ट।
रमाइलो भयो होइन, हामीले भ्लग पनि गऱ्यौँ, बिहाइन्ड the scene रमाइलो पनि गऱ्यौँ होइन, रेस्ट पनि गऱ्यौँ। अहिले चाहिँ ब्याङ्कक एकदमै गर्मी छ, एकदमै गर्मी छ, त्यही भएर अनि पानी पनि पर्छ उत्तिकै, अनि गर्मी पनि एकदमै छ, अनि जाम पनि यति जाम बढ्यो होइन यहाँ, ट्राफिक जाम के, अब एउटा ठाउँबाट अर्को ठाउँ जान नै 30 मिनट्स देखाएको छ भने 1 घन्टा 1.5 घन्टा लाग्छ। यहाँ चाहिँ हाम्रो लास्ट डे इन ब्याङ्कक हो, होइन होइन, लास्ट डे त भोलि हो, सो आज लास्ट नाइट हो फेरि बेलुका होइन। I will miss Bangkok, I will miss 7-Eleven, मेरो फेभरेट हो 7-Eleven। अब आज लास्ट दिन, त्यही भएर रसुलाई अब कतै लैजाउँ भनेर म मेरो प्रिन्सेस रसुलाई डिज्नील्यान्ड लैजाँदैछु। हेलो रसु।
Hi guys.
नयाँ कपडामा रसु फेरि टक्क लाएर। यो कस्तो क्युट हेर्नु न, हाम्रो यत्रो ट्रिपभरिमा फर्स्ट मैले यो देखेँ जुन चाहिँ कारमा यस्तो कर्टेन छ, यस्तो क्युट कर्टेन देखेको छ नि। अब हजुरले पनि आफ्नो कार छ भने यस्तै राख्नु होला है। हामी चाहिँ म देखाउँछु हजुरलाई हामी कता जान लागेको छौँ। यहाँ ब्याङ्ककको फेमस ठाउँ होइन डिज्नील्यान्ड रहेछ क्या। म देखाउँछु, म देखाउँछु, म देखाउँछु। चक्लेट भिल, भिल भन्छ कि भाइल भन्छ। एडल्ट भएपछि चाहिँ फर्स्ट टाइम डिज्नील्यान्ड जाँदैछौँ कि यस्तो ठुलो क्या अरूको कन्ट्रीमा। I'm excited. अब कता कता के गर्छौँ हामीले, त्यहाँ के गर्छौँ म हजुरलाई देखाउँछु डिज्नील्यान्डमा के गर्छौँ भनेर। I'm excited. त्यो नाइट भ्यू एकदमै राम्रो आउँछ भनेर चाहिँ मैले हेरिराखेको थिएँ क्या इन्स्टामा। सो या रोड्स अफ ब्याङ्कक यस्तो क्लिन छ भाइ, यहाँतिर चाहिँ खासै जाम नरहेछ। पट्टायामा बिचमा के हामी यस्तो काली भएछौँ कि हेर्नु, मेरो स्किन एकदमै ट्यान भएको छ, त्यो भएर अलिकति मेकअप गर्दाखेरि पनि मेरो रियल फाउन्डेसन पनि अलिकति म्याच खाएको छैन कि, because यति म ट्यान भएको छु। I know I'm काली, म काली छु। अब हजुरले भन्नु होला कि पहिलेदेखि काली त हो नि, कालीले अझै काली भएर के काम, तर I know I am black. Black भन्दा पनि मेरो ब्राउन स्किन छ, झन् ट्यान भएर यस्तो ब्राउन त्यो ट्यान देखेको छ कि फेस अनि हात खुट्टा, ओ my God. तर पनि मेरो फेभरेट हो बिच, मलाई यत्तिकै I can sit for hours के बिच। अब पछि पछि नेक्स्ट टाइम आउँछु होइन। गाइज हामी चाहिँ आयौँ, रसुले टिकट काट्दैछ, ब्याक क्यामेरा देखाउँछु। This is the ticket counter.
One ticket, one item. Can redeem.
Okay, हामीलाई त गन पो दियो गाइज, वाटर गन रे यहाँ रसुलाई पिचकारी मारिदिनु पऱ्यो यहाँ। सोनक्रन सकिसक्यो यहाँ थाइल्यान्डमा, सोनक्रन तलमा। ल हेलो भन्न, सवादी भन्ने क्या बिहारलाई। Welcome to Chocolate Ville, के भन्नुहुन्छ, taste of happiness. Thank you. कति cute.
Don't miss it. The bubbles are coming your way.
Guys म घोडामाथि बसेको छु। यो घोडा चाहिँ युनिकर्न हो, युनिकर्न घोडा अरे क्या अझ। हेर्नु न हामी यहाँ बच्चा जस्तो हरकत गर्दैछौँ होइन, कस्तो रमाइलो भइरहेको क्या। ल सुत्ने भइसक्यो तर पनि यस्तो रमाइलो लागिरहेको। ओ my God, म जिन्दगीको फर्स्ट टाइम यो डिज्नील्यान्ड आएको, मलाई एकदमै मजा भइरहेको छ, मलाई यहीँ बस्नु जस्तो फिल भइरहेको। गेम्सहरू खेल्दै क्या बच्चाहरूसँग त्यो सानो स्विमिङ पुलमा यसरी। अहिले खाना आउने हामी। एउटा ओपन गर हजुर, क्यामेरामा बबल देखेको छैन, उ देखेछ कि। Thank you, thank you. Teddy बियरको ice cream guys, यो चाहिँ चक्लेट फ्लेभरमा, रसुको चाहिँ यो Hello किटीको भेनिलामा।
Vanilla. Hello Kitty होइन, खै
चियर्स गरौँ न। चियर्स। ब्याङ्ककको फेमस डिज्नील्यान्डमा आएको छौँ हामी। यस्तो प्रिटी छ, oh my God, little me so happy क्या। बच्चामा एक्सपिरियन्स गर्नु नपाएको ठुलो भएर गर्दैछौँ।
एक घन्टाको सफर टोटली वर्थ
वर्थ it भयो भाइ। म त अब सधैँ अरू अरू कन्ट्रिजहरूमा पनि डिज्नील्यान्ड जान्छु अब वाला।
कति क्युट।
तिम्रो खिचिदिने अहिले।
उता खिच्ने हो। कति क्युट गाइस। अब हामी उता फोटो खिच्न जान्छौँ। रातिको भ्यू झन् राम्रो देखिएछ, हेर्नु गाइस। Oh my God, so pretty. कस्तो राम्रो देखिएछ यहाँ, यसरी फोटो खिच्ने नि त। गाइस, हामीले यहाँ पानीपुरी भेट्यौँ। अब पानीपुरी खानुपर्ने हुन्छ। हामीले मोमो पनि खान्छौँ होइन अगाडि। हामी पानीपुरी खान्छौँ, 6 पिस 50 बाट रहेछ। हामी त होटलको त्यो उता रस्ता जानु भनेको त खै कता अर्कै कुन ठाउँ गयो त, इन्दिरा ए प्लानेटेरियम कता। गाइस, अस्ति मैले किनिदिएको, ओ my God, यो मैले 3-4 वर्षबाट मैले लिने सोचिरहेको थिएँ तर लिन सकिरहेको थिएन। आहा, ठ्याक्क अब जाने दिन पनि आउँदैछ नेपाल होइन। यहाँ पानीपुरी पनि खाएको, अब उता नेपाल ल्यान्ड हुन साथ मासु भात, ल्यान्ड हुन साथ कपडा फेरेर खाइदिइहाल्ने म त। बेलुका हुन्छ नि त ल्यान्ड, अनि पानीपुरी चटपट खान्छु। ओ my God, अनि हुन्छ नि। ओके गाइस, अब यहाँ पानीपुरी खाँदै भेटौँला। पानीपुरी पुरा झोलाहरूले खानु पऱ्यो यसरी। कस्तो लाग्यो? 7-Eleven आएको छौँ हामी अब नेपाल फर्किनुभन्दा अगाडि यसो सपिङ गर्नको लागि आफ्नो लागि अनि अजिको लागि। I will miss 7-Eleven। राति राति 7-Eleven आउँछौँ हामी। र त यहाँ चाहिँ सबै के कोलेजन गमिजहरू सबै पाउने के। यस्तो एउटा दुइटाहरू साथ देखेन, सबै लान मन लाग्छ। यत्रो त भइसक्यो, अब अझै हेर्दैछौँ होइन। अजिको लागि एउटा दुइटा, हाम्रो लागि एउटा दुइटा। अनि यहाँको मोस्ट भाइरल यो कपाल यस्तो सिल्की गराउँछ नि त यो भिटा केराटिनवालाले होइन यो। अनि मैले यो मेरो रिस्टक गर्न लागेको, लास्ट टाइम थाइल्यान्डबाट लगेको सकियो, त्यही भएर यो थाई ओरिजिनल हुन्छ नि त होइन, नेपालमा बेचेको भेट्दैन, तर ओरिजिनल चाहिँ यही थाइल्यान्डको हो। खासै सिपमेन्ट पनि गर्नु मिल्दैन नि त फेरि। त्यही भएर आफ्नो लागि चक्क लगाएर एउटा एउटा कुना हेर्दैछौँ कि हामीले। मलाई अलिक गोरी हुने चाहिएको थियो किनभने एकदम यो ट्यान रिमुभल मलाई चाहिरहेको थियो होइन। सरी, म चाहिँ हेर्दैछु तर भेटाउँदै भेटा छैन। टिथ व्हाइटनिङ के हो यो? टिथ व्हाइटनिङ पनि पाउँछ यहाँ 7-Elevenमा, जुन चाहिँ एकदमै फेमस छ। एक पिस मात्रै रहेछ, ठ्याक्क रसुले लियो। अब रसु र म सेयर गर्छु। अनि ट्यान रिमुभ गर्ने के खोजेको पाउँदै पाएन ल। सबै यहाँ 7-Elevenमा सपिङ भएपछि म देखाउँछु हजुरलाई के लियो भनेर। अलिअलि के हल्का यसरी यो त यति नै हो, हेर्नु लिएको अहिलेलाई। गाइस, ट्रिप पनि सकियो होइन, अब भोलि त फर्किहाल्ने हो होइन, पैसा पनि सकियो क्या। लु अलिअलि राख्छु भने सबै पैसा सकियो। सोचे जस्तो छैन, सस्तो सस्तो भन्दै सामानहरू यताउति यताउति किन्दा किन्दा सबै पैसा सकियो क्या। रसुले यहाँ 7-Eleven नै खरिदिए जस्तो। ओ my God,